नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दीपावली यति बेला नजिकिएको छ। दशैं सकिएसँगै लक्ष्मीको स्वागत गर्न तिहारको रौनकता क्रमशः बढ्दै गएको छ। दीपावली नजिकिएसँगै यति बेला माटाको पालाको माग पनि बढ्दै गएको छ। उपत्यकाका भक्तपुरका कुमाले लगायतका समुदायहरू माटाको पाला बनाउन व्यस्त बनेका छन्। आधुनिकताको नाउँमा विस्थापित हुन थालेको माटोको भाँडा पछिल्लो समयमा आकर्षण बढ्न थालेको छ। माटोको भाँडाको आकर्षण बढ्दै गइरहेका बेला माटोको पाला बनाउनेहरू यति बेला व्यस्त भएका हुन्। तिहार नजिकिएसँगै कुमाले समुदायलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ भइरहेको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिक आउँदैछ। यसका लागि आवश्यक सामग्री फलफुल, सयपत्रे र मखमली फुलको माला, भाइ मसलासँगै दियो बाल्ने पालाको समेत खपत र माग दिनानुदिन बढ्दै गएको छ। दशैंको चट्टारो सकिएसँगै नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा दीपावलीमा झ्याल तथा ढोकामा प्रयोग गरिने माटाका पाला बनाउन यति बेला भक्तपुरका कुमाले जातिलाई भ्याइ नभ्याइ भएको हो।
बजारमा पालाको माग बढेसँगै भक्तपुरका कुमाले समुदायलाई यतिखेर पाला बनाउने, सुकाउने र पोलेर तयार गरी बजार पठाउन भ्याइ नभ्याइ भएको छ। तिहार आउन अझै केही समय बाँकी छ। अचेल कुमाले समुदायको दिनचर्या नै पाला तयार गर्ने कार्यमै बित्ने गरेको छ। तिहारमा पालाको उच्च माग हुने भएपछि यतिखेर उनीहरूले अन्य माटाका भाँडा बनाउने कामलाई थाँती राखेका छन्। तिहारमा लक्ष्मी पूजाका लागि बाहिरी जिल्लाबाट समेत पालाको माग आउने भएकाले गमला, धुपौरो, खुत्रुके लगायत विभिन्न पर्यटकीय सामग्री बनाउने कामलाई थाँती राखेर पाला बनाउने काममा व्यस्त भएका हुन्। अहिले भक्तपुरका विभिन्न स्थानमा माटाको पाला बनाउन भ्याइ नभ्याइ छ।
अहिले त पालाको माग धेरै छ। अहिले यहाँ ठाउँ नभएर हामी देखाएर बनाउँदैछौँ। हुन्छ, भ्याइ नभई छ। अहिले चाहिँ पाला 200-300 छ। त्यो पनि पाला पनि 200-300 छ। सानो भए चाहिँ 1200-1500 बन्छ, अनि ठुलो भए 200-300। म चाहिँ छिनी पठाउने। ठुलो सानो हेरी हेरी छ पैसा भनेको। सबभन्दा सानोको त 27 रुपियाँ जति पर्न आउँछ, अनि त्योभन्दा ठुलोको 54, त्योभन्दा ठुलोको 125-30। आम्दानी भनेको घर चलाउनलाई ठिक छ। अब त्यो मिन ट्रकबाट ल्याउने है 10,000 12,000 लिन्छ। यहीँ त आफ्नो पुर्खौली हो यो। पहिलेको जता भन्दा त अहिले माग छ, किनभनेदेखि अहिले सबैले त्यो माटोको युज गरेर ल्यायो, जस्तै मटका भनौँ होइन, अनि त्यो ठुलो मटका, अनि मासु पकाउने भाँडाहरू, भात पकाउने भाँडाहरू अहिले चाहिँ सबै यही माटोमा भात पकाउने गरेर ल्यायो मान्छेहरूले। पहिले चाहिँ होइन, पहिला पहिले चाहिँ हो, फेरि बिचमा आएर चाहिँ त्यो स्ल्याबर स्टिल भयो होइन, अहिले चाहिँ फेरि माटीमा आयो। अहिले मजाले भात पकाएर खान्छ, मासु पकाएर खान्छ।
विशेष गरी धनकी देवी लक्ष्मीको पूजा गर्ने पर्व भएकाले तिहारमा फलफूल, सयपत्री फूलसँगै झिलिमिली बत्ती बाल्ने गरिन्छ। धनकी देवी लक्ष्मीलाई घरमा भित्र्याउन तिहारमा झिलिमिली बत्ती बाल्ने परम्परा छ। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घरको दैलो, झ्यालढोका, कौसी, बरान्डा लगायत स्थानमा पालाको दियो बाली झिलिमिली पार्ने परम्परा रहेको छ। पछिल्लो समय तिहारमा बत्ती बाल्नकै लागि विद्युत बत्तीको माग समेत उच्च हुने गरेको छ। तिहारमा बिजुलीका रङ्गीचङ्गी बत्ती बालेर झिलिमिली पार्ने गरे पनि अनिवार्य रूपमा दियो पनि बाल्नुपर्ने परम्परा भएकाले तिहारमा वर्षेनी पालाको माग बढ्ने गरेको हो।
सानो बच्चादेखि गर्दै आएको भयो होला 30-35 वर्ष जति भयो। माटोबाट जे भन्छ सबै बनाउँछु। खत्रुके, सुराई, अब हेरी हेरी हुन्छ। ठुलो ठुलो भाँडा भए कम बन्छ, सानो भए चाहिँ बढी बन्छ, त्यस्तो हुन्छ। अब यस्तो भए 500-600 पिस बन्छ दिनमा, खोत्रुके भए 100वटा जति बन्छ, त्यस्तो हुन्छ। हो, त्यसैले त अहिले पाला बनाउँदैछु नि। माग धेरै हुन्छ। खास धेरै त काठमाडौँ उपत्यकामै हो।
त्योभन्दा बाहिर पोखरासम्म त्यस्तो जान्छ, नेपालभरि नै हो। माटो त पहिले यहीँ भक्तपुरमै थियो होइन, अहिले त्यहाँको माटो सक्यो। अनि अहिले चाहिँ यहाँ त्यहाँ भन्ने छैन, कहाँ भेटिन्छ त्यहाँबाट ल्याउँछु। कहिले साँखुबाट ल्याउने, कहिले हरिसिद्धिबाट ल्याउने, कहिले दुवाकोटबाट ल्याउने, कहाँ भेट्यो त्यहीँबाट ल्याउने गरेको छु। यो तिहारमा चाहिँ पालाको सिजन बढी हुन्छ होइन, अनि दसैँमा चाहिँ कलशको माग बढी हुन्छ, अनि अरू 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 बेला चाहिँ खुत्रुकीको माग हुन्छ। ठुलो पाला नै 10-20 हजार जान्छ, सानो चाहिँ 20-30 लाख जति जान्छ। पुर्खौली पेसा हो, अब अरू काम गर्नुभन्दा आफ्नै पुर्खौली पेसा अपनाउनु राम्रो।
केही वर्षअघि मैनबत्ती बाल्ने प्रचलन देखिए पनि दियो जस्तो सुरक्षित नभएपछि मैनबत्ती बिस्तारै विस्थापित हुँदै गएकाले पालाको माग बढेको छ। विभिन्न आधुनिक विद्युतीय झिलिमिली बत्ती र मैनबत्तीको दाँजोमा सुरक्षा, धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पालालाई अत्यन्तै उत्तम र पवित्र मानिने भएकाले बजारमा यसको माग बढेको हो। वर्षौंदेखि माटोको भाँडा बनाउँदै आएका स्थानीय वर्षभरिमा मनज्ञ आम्दानी गर्ने समय नै यही हो भन्दै उनीहरूले यस मौकालाई गुम्न नदिन सपरिवार बिहानदेखि रातिसम्म व्यस्त रहने गरेका छन्। माटोको भाँडा बनाउने आधुनिक मेसिनमा एकछिन हात खाली नराखी पाला बनाउन व्यस्त रहने एक दिनमा 1500देखि 2000 वटासम्म पाला बनाउने गरेका छन्। माटाबाट बनाइने यस्ता पालाको धार्मिक, सांस्कृतिक तथा पर्यावरणीय हिसाबले पनि महत्व मानिन्छ। परम्परागत मौलिक सीप, प्रविधि र कलामा आधारित पालाको महत्व धेरै भए पनि यसको राज्यले खासै ध्यान दिन सकेको छैन। स्थानीय सीप र प्रविधिको प्रवर्तन गर्दै कुमाले समुदायलाई थप व्यावसायिक बनाउन परम्परागत सीप र प्रविधिको संरक्षण मात्र होइन, आर्थिक जीवनमा समेत थप सुधार ल्याउन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाको साथमा एलिना केसी, भक्तपुर।
पुर्खाले निर्माण गरेका सिप र प्रविधिको माध्यमबाट कुमाले समुदायले माटाका पाला लगायतका भाँडाकुँडा बनाउँदै आएका छन्। आधुनिकताको नाउँमा केही समय विस्थापनको अवस्थामा पुगेका माटाको पालामा पछिल्लो समय महत्व बुझ्न थालिएको छ। माटोको पाला मैनबत्ती, झिलिमिली बत्ती भन्दा कैयौँ गुणा सुरक्षित र स्वस्थकर पनि भएकाले बजारमा यसको माग बढ्न थालेको हो। यद्यपि माटोको पाला बनाउने सिप र प्रविधिको विषयमा राज्यले भने अझै ध्यान दिन जरुरी छ। हिन्दूको दोस्रो महान चाड तिहार नजिकिएपछि भक्तपुरमा माटोको भाँडा बनाउँदै आएका कुमाले समुदायलाई यतिखेर माटोको पाला बनाउन चट्टारो भएको हो। माग अनुसारको पाला बनाउन भक्तपुरको बोलाछे, तालाको पोटी स्क्वायर, च्यामासिङ, जगाते, सूर्यविनायक, कमल विनायक, थिमीको नगदेश, बोडे, चपाचे, पाँचौं लगायतका क्षेत्रमा पाला उत्पादन हुँदै आएको छ। तिहार नजिकिएसँगै माटाको पालाको माग पनि दिन प्रतिदिन बढ्न थालेको छ।
गत वर्षको तिहारमा 100वटा पाला रु 90देखि रु 110 सम्ममा बिक्री हुने गर्दथ्यो। यस वर्ष भने पालाको मूल्य पनि बढेको छ। माटोको अभाव र टाढादेखि माटो ल्याउनु पर्ने समस्याका कारण पालाको मूल्य बढेको हो। यस वर्ष 100वटा पाला रु 150देखि रु 200 सम्ममा बिक्री भइरहेको छ। कुमालेले तयार भएको पाला थोक विक्रेता व्यापारीलाई बिक्री गरिन्छ। थोक विक्रेता व्यापारीले एउटा पालाको 1 देखि 2 रुपैयाँमा हजारौंको संख्यामा खरिद गर्ने र उनीहरूले केही मुनाफा खाएर काठमाडौँ उपत्यकाका विभिन्न स्थानका खुद्रा विक्रेता मार्फत उपभोक्ता माझ पुर्याउने गर्दछन्। जिल्लामा उत्पादन गरेको पाला उपत्यका लगायत काभ्रेको बनेपा, धुलीखेल, पनौती, धादिङको धादिङवेशी, नुवाकोटको त्रिशुलीका साथै पोखरा, हेटौडा, चितवनमा समेत निर्यात हुने गर्दछ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमीका माटाका भाँडा बनाउने क्षेत्रका बासिन्दा काममा व्यस्त हुने गर्दछन्। अन्य समयको तुलनामा तिहारको समयमा सबैभन्दा बढी बिक्री हुने गर्दछ। अहिले भक्तपुरका प्रजापति समुदाय तिहारको लक्ष्मी पूजाको दिन बाल्ने पाला बनाउन सक्रिय छन्। उनीहरू दिन र रात नभनी पाला बनाउनमा व्यस्त छन्। यहाँको समुदाय पुर्खौंदेखि यही पेसा अँगाल्दै आएका छन्।
यो हामी सानै त्यसै 13-14 वर्षदेखि अब माटोमा खेल्दै अनि सिक्न लहर लाग्यो, सिक्यो अनि पेसा नै यहीँ अँगाल्यो। एकदम रमाइलो नै, आफू परिवारसँगै बसेर काम गर्न पाउँछ अनि अर्काको भरमा बस्नु परेन, आफ्नै जति मन लाग्यो काम गर्यो अनि खेतको पनि काम भ्याउँछ, सबैतिर भ्याउँछ। आम्दानी त ठिकै हो, सबै परिवारलाई काम हुन्छ, बेरोजगार चाहिँ छैन, रोजगारै हो। आम्दानी चाहिँ नै अब त्यस्तै महिनाको 20-25 हजार जति बचत गर्न सकिन्छ। धेरैजना आफ्नो आफ्नो अर्डर अनुसारको पनि हुन्छ। अब मेरो त यो चिया कप 4-5 वर्ष जति भयो, यहीँ चिया कप मात्रै मेरो कामै, धेरै जसो यहीँ कामै छ। अनि फुर्सदमा चाहिँ अरू पनि बनाउँछु। यसको अर्डर ऊ भएपछि यसको अर्डर भ्याएसम्म चाहिँ यहीँ गर्छु, अनि यसको एक्स्ट्रा टाइममा चाहिँ अरू पनि काम गर्छु। बनाउनु त अब तिहारको पहिला जस्तो होइन कि, अब अहिले चाहिँ सबै पहिल्यै अर्डर लिएर हुन्छ, दसैँ अगाडि नै पुर्याउनु पर्ने हुन्छ सबै सामान। त्यो तिहारको लागि पाला सानो दियोहरू छ नि, तिहारको अगाडि नै चाहिँ त्यो दसैँ पछाडि नै ठ्याक्कै दिनुपर्छ सबै। अब हामीले काठमाडौँतिर उता बाहिर बाहिरतिर पनि आउँछ, पोखराबाट कहाँ कहाँबाट आउँछ। अहिले त खास माग चाहिँ मान्छेले बुझेर हो कि अब माग चाहिँ अलि नै बढी नै छ, अनि काम गर्ने अलि थोरै भएर गएछ, अनि माग चाहिँ बढी छ। माटो किनेर पोलेर सबै गर्दाखेरि खर्च गर्दाखेरि हाम्रो महिनाको त्यही 20-25 हजार जति बस्छ। माटो अहिले त किन्नुपर्छ, अहिले साँखुबाट आउँछ, कहिले उता पाँचखालबाट, कहिले कहाँबाट आउँछ। अहिले यहाँ पहिला जसो चाहिँ यहीँ हाम्रो नजिकै चाहिँ अब सबै घर घर भयो, प्लानिङ गरेर चाहिँ माटो निकाल्न मिलेन।
दीपावलीको अवसरमा मैनबत्ती बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालाको आकर्षण बढेको छ। माटोको अभाव भएको र तिहारमा मात्रै पाला, धुपौरा लगायतका माग बढ्ने, अरू बेलामा माटोको भाँडाका माग कम हुने भएपछि यो पेसाबाट विस्थापित हुन थालेपछि माटाका भाँडा उत्पादन समेत कम भएको छ। माटोको भाँडा बनाउने यो पेसाबाट विस्थापित हुन थालेपछि यस वर्ष तिहारका लागि माग अनुसारका पाला तथा धुपौरोको पुर्याउन हम्मे हम्मे भएको छ। तिहार नजिकै गएको र अर्डर अनुसारका पाला, धुपौरो, दही राख्ने ठेकी, गिलास, खुतुर्के बनाउन पनि भ्याइ नभ्याइ भएको छ। धेरै मानिस यो पेसाबाट विस्थापित भएका छन्। पालाको माग बढेको छ तर उत्पादन कम भएको उनीहरू बताउँछन्। भक्तपुरमा मात्र नभई पालाको माग बाहिर जिल्लादेखि अन्तर्राष्ट्रिय बजार समेत बढेकाले कुमाल समुदायलाई पाला बनाउन यतिखेर भ्याइ नभ्याइ भएको हो। काठमाडौँ, पोखरा लगायतका विभिन्न जिल्लाबाट अर्डर भएका पाला लगायतका सामान बनाउन भ्याइ नभ्याइ भएको उनीहरू बताउँछन्।
माटोको भाँडा बनाएको 14-15 वर्ष भयो। डिमान्ड ठिकै छ, सप्लाई पनि त्यस्तै ठिकै छ। अनि अलिअलि त बनायो, तर कोभिडले गर्दा चाहिँ अलमोस्ट बन्द जस्तै थियो। के भनेको यो त आर्टको ठाउँ हो, तपाईँले के के अर्डर आयो त्यो अनुसार बन्ने हो। अहिले तिहारको समय छ, तपाईँले पाला मात्र देख्छ, अरू त केही देख्नुहुन्न। अरू बेला तपाईँ त पुग्नुहुन्न यहाँ। यो आर्टहरू धेरै तपाईँको जस्तो डिमान्ड छ त्यो अनुसारको बन्ने हो। पाला मात्र हो, यहाँ पाला मात्र बन्ने ठाउँ होइन यहाँ चाहिँ। यहाँ त आर्ट बन्ने चिज हो।
घरका पुरुष माटो ल्याउने, माटो मुछ्ने, भाँडा बनाउन, भाँडा पोल्ने लगायतका काम गर्छन् भने महिलाहरू भने भाँडा सुकाउने, भाँडामा रङ लगाउने र भाँडाको व्यवस्थापन गर्नेमै व्यस्त छन्। तिहारमा यी समुदायहरूले एक परिवारमा कम्तीमा 75,000देखि बढीमा 5 लाखसम्मको पाला बिक्री हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा लिना केसी, भक्तपुर।
दर्शकवृन्द, सरकारले परम्परागत सिप प्रवृत्तिको संरक्षण र सम्वर्धन नीति लिए पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। यी समुदायले आफ्नै सिप स्रोत साधन र कलाको माध्यमबाट निरन्तरता दिँदै आएका छन्। मौलिक पेसाको संरक्षणसँगै आर्थिक उपार्जन गर्न माटाको भाँडा बनाउँदै आएका छन्। एक समय आधुनिकताको नाउँमा विस्थापित हुने अवस्थामा पुगेको यो व्यवसाय पछिल्लो समय भने क्रमशः आकर्षणको क्षेत्र बन्दै गएको छ। अन्य समयभन्दा दीपावलीको बेला माटाको पालाहरूको माग अत्याधिक बढेको छ। बजारमा पालाको माग बढ्दै गए पनि आवश्यक माटोदेखि बजार प्रवर्धन जस्ता अभाव समुदायहरूले झेल्दै आएका छन्। हस्त, आजको लागि ग्लोबल स्पेसल भने यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।